पवित्र छ। त्यसकारणले हामीले मान्ने गङ्गा भनेको सबैभन्दा आत्मगङ्गा हो है, मनैभित्रबाट। त्यसरी शुद्ध अन्तस्करणबाट शुद्ध भएको छ भने सबै शुद्ध छ, तर त्यो पाइँदैन। बताउँदै जानुभयो, के भन्नुभयो त भन्दा तत्रै गोपी विशुद्धात्मा न भवेत्यवमान ऋषः किं फलं तर्हि तीर्थस्य विषयोपहतात्मसु। यदि आत्मा दूषित छ भने तीर्थ गएर के फल हुन्छ र? है, तीर्थ गएर केही फल छैन। नीतिले बताएको छ के त भन्दा तपन्ति तापै प्रतपन्तु पर्वता दरन्तु तीर्था निपठन्ति चागमन यजन्तु यज्ञैर्विवदन्तु वादै बिना हरिं नैव मृत्युं तरन्ति। तपन्तु तापै चैत वैशाख जेठ 3 महिनामा पञ्चाग्नि वरिपरि 5वटा आगो बालेर ताप्ने, 5वटा आगो बालेको छ, बिचमा बसेर आनन्दले भगवानको नाम लिएर त्यो अग्निको राप र तापसँगै भगवानलाई पुकार गरेको छ। प्रतपन्तु पर्वता, पर्वत पर्वतहरूमा कहिले हिमशिखरमा गएर तप गरेको छ, कहिले हिमालमा गएर तप गरेको छ, कहिले पहाडमा गएर तप गरेको छ, पहाड पहाडमा गएर ध्यान गरेको छ। प्रतपन्तु पर्वता। त्यसै गरेर दरन्तु तीर्थ, ठाउँ ठाउँहरूको तीर्थमा गएको छ, विभिन्न तीर्थहरूमा गएको छ। निपठन्तु चागमान, फेरि विभिन्न विभिन्न क्षेत्रहरूमा गएर दिव्य ज्ञानहरूको आर्जन गर्दैछ। यजन्तु यज्ञ, धेरै धेरै यज्ञ पनि गरेको छ। वृवदन्तु बादरे, बिना मिठा मिठा बोली पनि बोलेको छ। तर पनि बिना हरिम नैव मृत्युम तरन्ति, यदि हरि छैन भने, मनभित्र आत्मशान्ति छैन भने चाहिँ मरिसके पछाडि तर्दैन मान्छे भन्छ नीतिले बताएको। त्यसै गरी यहाँ पनि त्यही भन्नुभयो, आत्मा यदि शुद्ध छैन भने चाहिँ केही पनि हुँदैन। मन एकाग्र, एक अत्यन्त एकीकृत मन बनाएर लाग्यो भने जहाँ पनि हरिलाई भेट्न सकिन्छ। यदि ठाउँ खोज्नको लागि तपाईँले सोध्नुभयो, अह पर्दैन, आफ्नै मनलाई शुद्ध बनाउनुहोस्। तपाईँ पवित्र हुनुभयो भने सबै पवित्र भएको देखिन्छ। आफू भलो त जगत भलो। तपाईँ राम्रो हुनुहुन्छ भने कसैलाई नराम्रो देख्नुहुन्न, राम्रो सुन्दर हुनुहुन्छ, विचार राम्रो छ, सत्यतामा अडिग हुनुहुन्छ भने कहिले कसैलाई पनि तपाईँले नराम्रो मान्नुहुन्न। यो नीतिको वचन हो, नीतिको गाथा हो है। त्यो भएर आफू राम्रो हुनु पर्यो ब्रह्माण्ड है, त्यसरी व्याख्या गर्नुभयो। त्यसकारणले हजुरले गङ्गा सोध्नुहुन्छ भने पनि सबै गङ्गा पवित्रै छन्। मनले मानेर आनन्दताको साथमा मनभित्रबाट परिकल्पना गरेर भगवान् साम्ब सदाशिवजीको जटाबाट बगेको गङ्गा परिकल्पना गरेर स्नान गर्नुभयो भने तपाईँलाई सर्वगङ्गा फल प्राप्ति हुन्छ भनेर व्याख्या गर्दै गर्दै जानुभयो। हे हरि हुँदै सल उँदै सल गङ्गा जल निर्मल उदै सल हो, उदै सल हो,
उदय सलल उदय सलल गङ्गा जल निर्मल उदय सलल उदय सलल उदय सलल गङ्गा जल निर्मल उदय सलल उदय सलल उदय सलल गङ्गा जल निर्मल उदय सलल। जय हो। रे उदय सलल उदय सलल गङ्गा जल निर्मल उदय सलल उदय सलल उदय सलल गङ्गा जल निर्मल उदय सलल उदय सलल उदय सलल गङ्गा जल निर्मल उदय सलल।
गङ्गा जल निर्मल उदै सल। हरि बोल।
जय हो।
सलाला उदय सलाला उदय सलाला गङ्गा जल निर्मल उदय सलाला उदय सलाला उदय सलाला गङ्गा जल निर्मल उदय सलाला उदय सलाला हरे उदय सलाला गङ्गा जल निर्मल उदय सलाला हे गङ्गा जल निर्मल उदय सलाला उदय सलाला उदय सलाला उदय सलाला हरे उदय सलाला गङ्गा जल निर्मल उदय सलाला हरे गङ्गा जल निर्मल उदय सलाला हरे गङ्गा जल निर्मल उदय सलाला हरे हरे गङ्गा जल निर्मल उदय सलाला।
जीवलो आनन्द गन्ध भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको।
जय जय हो जय हो जय हो।
यसै गरेर च्यवन ऋषिले दिनुभएको दिव्य ज्ञान र उपदेशको कारणले गर्दा के हुनुभयो त भृगु ऋषिका पुत्र च्यवन ऋषिको उपदेशबाट प्रहलादजीले अब तीर्थको लागि यात्रा प्रारम्भ गर्नुभयो। अब कहाँ गएर मैले भगवान भेट्छु भनेर हिँड्नुभयो? होइन, चराचर जगतमा जहाँ ततै भगवान हुनुहुन्छ भन्नुभयो। अब आफैभित्रबाट खोजिसके पछाडि हामीले पढ्ने गरेका थियौँ नि त पहिले पहिले, देखिन्छ ईशा कुन मन्दिरमा पसेर, जो हाँस्छ शुद्ध मन आसनमा बसेर भनेर पढे हो होइन? हो, शुद्ध मन आसन भयो, पवित्र भयो, आहार शुद्ध तत्त्व शुद्ध ज्ञान शुद्ध तथैव च, आहार शुद्ध भयो, ज्ञान शुद्ध भयो, मन पवित्र भयो भने हरि आफैभित्र हुन्छन्, बाहिर कहीँ पनि खोज्नु पर्दैन। तसर्थ जाने बेलामा नैमिषारण्य नाम गरेको क्षेत्रमा जानुभयो। त्यहाँ गइसके पछाडि नैमिषारण्य नाम गरेको क्षेत्रमा त्यहाँ शौनकादि 88,000 ऋषिहरूले ध्यान गरेको ठाउँ है, त्यो दिव्य क्षेत्र। त्यहाँ त के छ त भन्दा आध्यात्मै आध्यात्मले भरिपूर्ण। गइसके पछाडि ऋषिहरूसँगको साथमा उनी त आफू राजा बनेका, राजा बनेर चलेका। तत्पश्चात आफैभित्र भएको अहमता र घमण्डको कारण मै ठुलो हुँ भनेर आफूभित्रको घमण्ड देखाउन थाल्नुभयो। कसले त भन्दा प्रहलादले। कालान्तरमा गर्दा 1 2 3 4 गर्दै जाँदा ऋषिहरूलाई अति गाह्रो पर्यो। होइन प्रभु होइन, अब हाम्रो रक्षा गर्नु पर्यो भनेर नारायणलाई पुकार्न लाउनुभयो। नारायणलाई पुकार्न लाउनुभयो कसले त भन्दा ऋषिहरूले। अति अप्ठ्यारो छ, अति गाह्रो छ, अति चिन्तामा मग्न छौँ नि हामी त, धेरै धेरै समस्यामा छौँ हजुर। त्यो भएको हुनाले हजुरले हामीलाई कृपा गर्नु पर्यो। हे मुनीश्वर, हे ऋषिवर, हजुरले हामीलाई कृपा गर्नुहोस् भनेर सबैले भन्नुभयो। ऋषिहरूले प्रार्थना गरिसकेपछि नरनारायण त्यहाँ टुप्लुक्क पुग्नुभयो। ए तिमी को हौ? म प्रहलाद हुँ, म त राजा हुँ भन्नुभयो। अहमताको साथमा जब गरेर प्रहलादले आफ्नो अभिमान देखाउन लागेका थिए। दैत्यकुलमा जन्मिएका प्रहलाद भक्ति भए तापनि भक्तिलाई सदुपयोग गर्न नसक्दा त्यस्तो हुन्छ है। कालान्तरमा गएर नरनारायण भगवानसँग युद्ध गर्नको लागि तयार हुनुभयो, अति चिन्तित हुनुभयो। कलियुगका लागि यो विरोधाभास सत्ययुगमा कुन प्रकारको उचित छ भनेर यसो सोध्दै जानुभयो। जसले यो जन्मेजयले व्याससँग सोधेको कथा र गाथा अन्तर्गत व्यासजीले जन्मेजयलाई बताउँदै हुनुहुन्छ भक्तिको भाव, जसमा प्रहलाद र नरनारायण भगवानको द्वन्द्व सम्बन्धीको भाव है। त्यसै गरेर समय बित्दै गयो, कालान्तरमा गएर के गर्नुभएछ त भन्दा क्व जटाधारणं देहि क्व सुधी च विडम्बिनौ धर्मस्य चरणं युक्तं शुभयोर दिव्य भावयोः। कहाँ के गर्नुभएको त भन्दा शिरमा जटा धारण गर्नुभएको। कहाँ के गर्नुभएको त भन्दा के यो तारस राख्नुभएको, के गरेको यो तारा उसमा राखेको छ नरनारायण भगवान। नरनारायण भनेको को त भन्दा अर्धनारीश्वर भगवान साम्ब सदाशिवजी। यो जटा धारण गर्नुभएको, शिरमा चन्द्रमा राख्नुभएको, के माला लगाए सर्प ल के गरे यस्तो, ल अचम्मै। कसले भन्न थाले त भन्दा प्रहलादले नरनारायण भगवानलाई के गर्नुभएको यस्तो भन्दा खिसी टिउरी गर्न थाले। विद्वानलाई कहिले पनि नगर्नु। यदुकुलको वंशनाश भएको थियो। के त भन्दा ऋषिको अपमान गर्नाले ऋषिले हे बाबु तिमीले मलाई अपमान गर्यौ, मुसल छ आफ्नो पेटभित्र कपडा राखेर पाउने छ, छोरो हो कि छोरी भनेर सोधेको हुनाले यही यदुकुलवासी तिमीलाई सबैलाई संहार गर्ने के के हुनेछ त भन्दा मुसल पैदा हुनेछ, त्यो मुसलबाट तिम्रो सबैको अन्त्य हुनेछ भनेर श्राप दिनुभएको थियो ऋषिले। हो त्यसै गरेर यहाँ पनि के भयो त भन्दा साम्ब सदाशिवजीले जिस्काउन लागे प्रहलादले। के धारण गर्नुभएको यसो, यो के हो कसो हो भनेर अत्यन्तै अत्यन्तै विरोध गर्न थाले। विरोधोयं युगे चाद्य कथं युक्तं कलिप्रियं ब्रह्मणस्य तमो युक्तं तत्र किं चापधारणम्। कलियुगका लागि प्रिय विरोधभाव सत्ययुगमा कुन प्रकार उचित छ, मलाई हजुरले बताउनुहोस् भनेको खण्डमा व्यासजीले बताउन लाउनुभयो। इति तस्य वच श्रुत्वा नर प्रोवाच भारतः काते चिन्तात्र दैत्येन्द्रः। दैत्यका इन्द्र के गर्नुभयो त भन्दा काते चिन्तात्र दैत्येन्द्र वृथा तपसी चावयो हो भन्नुभयो। हेर्नुहोस् त, जो आफूसँग सामर्थ्य भइसकेपछि जसले पनि गर्छ बाबा त्यस्तो त धन भइसकेपछि अभिमान बढ्छ, ए र यस्तो कपडा लगाएको यसो गर्न सकिन्न, करोडौँ अरबौँपति यहाँ आओस् त कोही मान्छे आओस् त ल जय जयकार सब उठेका छन्, जय जयकार गरेका छन्। अब धन आएपछि बोल्नु पऱ्यो परेन। ए ठुलै पढेका विद्वान आइसकेपछि हामी गुरुले आफैले श्रद्धा अर्पण गर्छौँ। तसर्थ बाबु केही छ भने मात्रै उसमा अहमता त बढिहाल्छ। धन छ भने चाहिँ, क्षमता सामर्थ्य छ भने चाहिँ अहमता बढ्नु साधारण विषय हो। त्यसै गरेर सामर्थ्य सति यत् कुर्यात् ततसम्पद्ये ततस्य हि आवम कार्यद्वये मन्द समर्थी लोकविश्रुतौ। त्यसको के हुन्छ त भन्दा सामर्थ्य सम्पन्न भइसके पछाडि व्यक्तिले जे गर्दछ त्यो सबै के हुन्छ त भन्दा पूर्ण हुन्छ, पूर्ण हुन्छ, पूर्ण भइराखेको हुन्छ। हे मन्दबुद्धि, हामी यी दुवै प्रकारका कार्यहरू एकसाथ गर्नमा असमर्थ छौँ। यसका लागि हामी लोकमा प्रसिद्ध छौँ, लोकमै बसेका छौँ। यिनी हामीले कुरा गर्ने होइन, यो द्वन्द्वका नराम्रा कुरा गर्ने हुन्न। कालान्तरमा गएर प्रहलादले भगवानसँग साम्ब सदाशिवजीसँग नरनारायण भगवानसँग अपमान गरेको हुनाले यो तिमी मलाई अपमान गर्ने भन्नुभयो। साम्ब सदाशिवजी त के हुनुहुन्थ्यो त भन्दा क्रोधमा त्यत्तिकै बढी, ज्ञानमा त्यत्तिकै बढी, शक्तिमा त्यत्तिकै बढी, अरू नभएर चराचर जगत चलाउनको लागि नारी र पुरुष दुइटै रूप धारण गर्नुभएको त्यस्तो भोले बाबासँग के गर्नुभयो त भन्दा नरनारायण भगवानसँग घोर युद्ध गर्न लाउनुभयो। नरनारायणले भन्नुहुन्छ, बाबु युद्ध नगर बाबा, युद्ध गर्ने होइन, झै झगडाले घमण्डले अहमताले आफैलाई हानि गर्छ बाबा, यसो नगर है, झगडा गर्ने हो, एकाबसमा झगडा गर्ने होइन। भाइ भाइ फुटे गवा लुटे भन्छ, तिमी किन मसँग लड्न खोज्छौ हाँ भन्नुभयो। प्रहलाद उवाच, प्रहलादले भन्न थाले, के भन्न लाउनु भयो त भन्दा नरनारायण दुवै नरनारायणलाई भन्न लाउनु भयो। तपसौ मन्दबुद्धिस्थो मृषा मवाम गर्वमोहितौ मयि तिष्ठति दैत्येन्द्रे धर्मसेतु प्रवर्तके। तपाईहरू दुवै के हुनुहुन्छ त भन्दा दुवै तपस्वी मन्दबुद्धिका हुनुहुन्छ। ल नरनारायण भगवानलाई चाहिँ मन्दबुद्धि भनिदियो ए है, भगवानलाई नै मन्दबुद्धि हो। अज्ञानीले सबैमा ज्ञानीलाई पनि अज्ञानी देख्न चाहन्छ, ज्ञानीलाई अज्ञानी देख्छ अज्ञानीले, है त्यो हुन्छ। मूर्खले विद्वानमा पनि मूर्खता देख्छ, आफूमा जे छ त्यही देख्ने हो। यो ब्रह्माण्ड सबै ऐना हो, आफूले हाँसेर हेरे सबै हाँसेको छ, है बुझ्नुभयो। यो ब्रह्माण्ड सबै जे हो जसो, तपाईँले आँखा खुल्दा बित्तिकै हेर्दा बित्तिकै जे देख्नुहुन्छ, तपाईँ हाँस्नुभएको छ भने सबै हाँसेको हुन्छ, तपाईँ खुसी भए सबै खुसी, तपाईँ राम्रो हुनुहुन्छ भने सबै राम्रो देख्नुहुन्छ, तपाईँले सबैको भलो चिताउनुहुन्छ भने सबैले भलो गरेको देख्नुहुन्छ। कुकुरले डसेको छ, कुकुरले टोकेको छ भने पनि हजुरले के देख्नुहुन्छ त भन्दा उसको धर्म हो बरा, टोकेन उसले रक्षा गर्न सकेन भने चाहिँ के काम लाग्यो र त्यसको भनेर त्यो कुकुरले गरेको कर्म जसले जे गरे पनि राम्रो कर्म मात्रै अँगाल्न सकिन्छ है। नरनारायणलाई कुबुद्धि दुर्बुद्धिवाला भनेर अपमान गर्न थाले कसले त भन्दा प्रहलादले। अपमान गरिसके पछाडि तपाईँले के गर्नुभयो त भन्दा हे दैत्येन्द्र धर्म सेतु प्रवर्तके, हजुर त के हुन्छ त अधमपूर्वक आचरणमा बसिरहनु भएको छ। अब भन्न लाउनुभयो, न युक्तमेव तीर्थेस्मिन् न धर्माचरणं पुनः का शक्तिस्तव युद्धेस्ति दर्शयाद्य तपोधनः। तपाईसँग युद्ध गर्न कुनै आवश्यक छैन, तपाईमा कति शक्ति छ र? तपाईमा त शक्ति नै छैन, तपाईमा कुनै पनि शक्ति छैन, हामीलाई कुनै शक्तिको अर्थै छैन। मलाई कुनै शक्ति, तपाईँको शक्तिले मलाई कुनै पनि प्रभाव गर्न सक्दैन, तपाईमा भएको शक्तिको कुनै पनि अर्थ छैन भन्न लाउनु।
त्यस कारणले के गर्नुहोस् त भन्दा तपाईँमा भएको शक्तिको कुनै पनि अर्थ छैन। यसलाई युद्धमा जहिले प्रदर्शित गर्नुहोस् यदि छ भने चाहिँ भनेर भन्न लाउनु प्रहलादले। भन्ने बेलामा भगवान्ले भन्न थाल्नुभयो, तदा कर्ण वचस्तस्य नरस्तम प्रत्युवाच युद्धस्वाद्य मया सार्धम यदि ते मतिरिदृशि। ए बाबु यसरी भन्यो बा, लौ ठिकै छ, केही छैन, ठिकै छ, राम्रै छ, तिमीले जसरी भन्यौ त्यस्तै राम्रै छ। तर के छ त भन्दा अपमान र दुराचारले आफैलाई खान्छ बाबु, यस्तो गर्नु हुँदैन। गरेको अपमानित भाव, दुराचारी भाव, असद कर्मको भावले आफैलाई हानि गर्ने भएको हुनाले गर्दा सत्कर्म गर्नु, सद्भावमा लाग्नु, आफैले गरेको कर्मको फल आफैले भोग्ने बाबु, यसो गर्नु हुँदैन बाबा भन्न लाउनु भयो। बताउँदै बताउँदै जानुभयो। सत्कर्मको प्रभावले सतै कर्म हुन्छ बाबा, यसो नगर है नगर भन्न लाउनुभयो। अन्तिम कालान्तरमा मान्दै मान्दैनन्। कसले त भन्दा प्रहलादले। नमानिसके पछाडि ए लौ ठिक छ त्यसो भए। अति गरिसके पछाडि के गर्ने त नि, जसले जे चाहेको छ त्यही पाउँछ, जहाँ जे खोज्यो त्यही पाइन्छ। विद्वानसँग पनि युद्ध गर्न चाहने विद्वानले ज्ञानले जो युद्ध गर्ला बरा, त्यो पनि सकेन भने के होला भन्दा श्राप देला, ज्ञानीले ज्ञानले श्राप दिने हो नि त है। त्यो भएको हुनाले अति दिक्कताको साथमा गएर के भन्न लाउनु भयो त भन्दा यसरी हुँदैन, सत्कर्म गर्नु, सत्कर्मको प्रभावले जीवन परम पवित्र हुन्छ। लौ त राजन यसो नभन बाबा, यो झैझगडा गर्नु राम्रो हुन्न भन्न लाउनु भयो। त्यस कारणले यदि तिमीले ऋषिको श्राप, गुरुको श्राप, ज्ञानीजनको श्राप, देवताको श्राप पायो भने त्यसले तिमीलाई हानि गर्छ भनेर श्राप सम्बन्धीको आख्यान कसले त भन्दा नरनारायण भगवान्ले प्रहलाद बताउन लाउनुभयो। त्यही गाथा अहिले व्यासले जन्मेजयलाई बताउँदै हुनुहुन्छ। व्यासोवाच, सुन्नुहोस् मैले बताउँछु है। भृगुराजन प्रवक्ष्यामि भृगो शापस्य कारणम भन्नुभयो। हेर्नुहोस् त, हे महाराज, हे जन्मेजय सुन्नुहोस्, जसै गरेर म तपाईँलाई भृगुको श्रापको कारण बताउँछु। परापूर्वकालमा के हुन्थ्यो त भन्दा कश्यप नन्दन हिरण्यकशिपु नामक एउटा राजा हुनुहुन्थ्यो। त्यस समय जब त्यो देवताहरूको साथमा गएर परस्पर सङ्घर्ष गर्न लाग्दथ्यो, तब युद्ध आरम्भ भइसके पछाडि सारा संसार व्याकुल हुन्थ्यो। संसार सबै व्याकुल हुन थाल्यो, सबै संसार व्याकुल हुन थाल्यो। व्याकुल हुन लागिसके पछाडि के गर्ने कसो गर्ने, समय चलाउँदै चलाउँदै जानुभयो। कालान्तरमा गएर पछि हिरण्यकशिपुको वध भइसके पछाडि प्रहलाद राजा बन्नुभयो, शत्रुलाई कष्ट पुर्याउन लाग्नुभयो। प्रहलाद पनि के गर्नुभयो त भन्दा देवतालाई पीडा दिन थाले। प्रहलाद आफैमा देवताका ज्ञानी भए पनि मेरो त उनी विष्णु हुन् भने पनि उनी विष्णुका पार्षदहरूलाई जबकन अपमान गर्न थालिसके। तत्पश्चातमा नरनारायणसँग पनि भएको युद्ध, देवताहरूसँग युद्ध गर्छु भनेर लाग्न थाले। स्वर्गको आसन मेरै हो, मेरो राजकाज मेरै हो भनेर जब आफू बलशाली भएको बेलामा प्रहलादमा अहम त जाग्दै जाग्दै गयो। देवताहरूले भन्नुहुन्छ, बाबु जय जग पछाडि देवताले अझै पनि वैर भाव
युद्ध हुनु पर्छ मन बुद्ध, गर्नुहुन्न युद्ध हुनुपर्छ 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 मन बुद्ध।
जय हो।
जय हो। गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, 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 गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध। हे भगवान, गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, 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 मन बुद्ध हरे।
आफ्नो पराई कोही हुँदैन, सबै एउटै ठान। आफ्नो पराई कोही हुँदैन, सबै एउटै ठान। अरूको राम्रो गरे मात्र बढ्छ इज्जत मान, हुनुपर्छ मन बुद्ध।
गर्नुहुन्न युद्ध
हुनुपर्छ मन बुद्ध।
गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, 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 गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध।
जय हो।
गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, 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 गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध। हे भगवान, गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, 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 मन बुद्ध हरे।
ए बाबा, झगडा नगर है, एक आपसमा वैरभाव राख्नुहुन्न, घमण्ड गर्नुहुन्न, अहङ्कार राख्नुहुन्न, मनलाई बुद्ध बनाउनुपर्छ, शान्त हुनुपर्दछ भनेर भन्दा भन्दै नमानिसके पछाडि तैपनि बलवान थिए को त भन्दा बलिका पुत्र अर्थात् हिरण्यकशिपुका पुत्र को थिए त भन्दा भक्त प्रहलाद। कालान्तरमा गएर मन्त्र विद्या प्राप्तिको लागि के गर्नुभयो त भन्दा शुक्राचार्य तपस्यामा लीन हुनुभयो। त्यतिकै बेलामा देवताहरूले दैत्यमाथि आक्रमण गर्न लाउनुभयो। शुक्राचार्य तपस्यामा लीन छन्, जाउँ जाउँ है जाउँ, यही बेलामा गयौँ भने चाहिँ के हुन्छ त भन्दा बल्ल दैत्यहरूलाई परास्त गर्न सकिन, कमजोर जति बेला छ त्यति बेला बल्ल परास्त गर्ने हो। कमजोर भएको बेला परास्त गर्ने हो नि त। त्यो भएको हुनाले जाउँ परास्त गर्नुपर्छ, अब युद्ध गर्न जाउँ भनेर जानुभयो। त्यसै गरेर शुक्राचार्य कि माताद्वारा के गर्नुभयो त भन्दा अब मेरा पति सन्ध्यामा अर्थात् ध्यानमा बसेका छन्, समाधिमा बसेका छन् भनेर देवताहरूले दैत्यलाई परास्त गर्न थाले। अब मेरो छोराहरूको राज्य जाने भयो, बडो दुःखका साथमा बसेका छन्, पीडा हुने भयो, यिनलाई चिन्ता हुने भयो, के गरौँला कसो गरौँला भनेर अत्यन्तै दैत्यहरूको रक्षा गरिन्। अब इन्द्रले के भन्नुभयो त भन्दा सँगै शून्य गरिदिनु भयो, अर्थात् काम न काजको बनाइदिनु भयो। जति कर्म गर्दाखेरि पनि दैत्यले जित्ने बनाउनु भयो उनकी माताले गर्दा। आमाको आशीर्वाद शिरमा छ भने कसैको केही लाग्दैन भन्छन् नि।
है। त्यसै गरेर दुर्गा माताको आशीर्वाद छ भने कसैको केही चाहिँदैन र लाग्दैन पनि। सत्यताको भावले चल्दै चल्दै जानुभयो। कालान्तरमा गएर देवताको कर्म गर्दै जाने बेलामा लौ त सुखको भाव यही हो, दुःखको भाव यही हो, दुःख र सुख जीवनमा चलिरहने हो, चक्र हो यो। तसर्थ दैत्यहरूलाई बचाएको हुनाले अब देवताहरूले वध गर्न सकेनन्। कालान्तरमा के गर्नुभयो त भन्दा अर्थात् शुक्र माता हुनुहुन्थ्यो जो, विष्णुले जानुभयो, विष्णुले छल गर्न लाउनुभयो, छल गर्न लाउनु। अब छल गर्नमा माहिर विष्णु तिमी छौ है भन्नुभयो इन्द्रले। हजुर हो, जो आज्ञा। यदि तिमी जानेका छौ भने सत्कर्म गर्छौ भने चाहिँ छल गर्नको लागि तयारी छौ भने चाहिँ शुक्र मातालाई गएर वध गरेर आऊ। यदि तिमीले मातालाई वध गरेछौ भने चाहिँ के हुन्छ त भन्दा राम्रो हुन्छ। के राम्रो हुन्छ? मातालाई अर्थात् तिनकी मातालाई वध गरेपछि बचाउन कसैले सक्दैन, यिनलाई अहिले उनैको शक्तिले बचाएको भन्नुभयो। कालान्तरमा गएर विष्णु जानुभयो, शुक्र माताको वध गरेर जय जयकार गर्दै गर्दै आउनुभयो। विष्णुले शुक्र मातालाई वध गरेको हुनाले के गर्नुभयो त भन्दा सबै देवी देवताले ओहो विष्णु तपाईँले के गर्नुभयो त भन्दा हामी देवताहरूलाई अर्थात् रक्षा गर्नको लागि इन्द्रले अराएको, देवताका राजा इन्द्रले अराएको, हजुरले सबै कुरा मान्नुभयो, शुक्र माताको वध गरेर आउनुभयो, धन्य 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 हरि प्रभु भनेर सबैले फेरि उनै हरिलाई भन्न थाले। के भन्छन् त भन्दा हेरी रक्षा गर्यौ हरि हो खुसी छायो मनभरि,
रक्षा गर्यो हरि खुसी छायो मनभरि, रक्षा गर्यो हरि खुसी छायो मनभरि, रक्षा गर्यो हरि खुसी छायो मनभरि, रक्षा गर्यो हरि खुसी छायो मनभरि, रक्षा गर्यो हरि खुसी छायो मनभरि।
हरि कृष्णचन्द्र भगवानको
जय जय हरि। रक्षा गर्यो हरि खुसी छायो मनभरि, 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 रक्षा गर्यो हरि खुसी छायो मनभरि। हे भगवान रक्षा गर्यो हरि खुसी छायो मनभरि, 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 मनभरि हरि।
जय बोलो आनन्द कन्द भगवानको, एक पुरुष भगवानको, आजको आनन्दको। यसै गरेर हे हरि हजुरले रक्षा गर्नुभयो, आज हामीलाई खुसी बनाउनु भयो भन्नुभयो, सबैले जय जयकार गरे। तत्पश्चात अहो विष्णु तिमीले आज के गर्यौ त भन्दा शुक्र माताको वध गरेको हुनाले तुरुन्तै तिमी के हुनु परोस् त भन्दा मानव योनिमा जानु परोस्। देवताका लागि कर्म गर्न जान्छन् बर आफूले श्राप खान्छन्। लौ ठिक छ, आफूले गल्ती गरे पनि आफूले दुःख भोगे पनि देवताको रक्षा गर्नु मेरो कर्तव्य हो, मेरो दायित्व हो, मेरो अभिभारा हो भनेर के गर्नुभयो त भन्दा विष्णुले हजुरले दिएको श्राप स्वीकार्न तयार छु। हवस्, जो भन्नुहुन्छ जसो भन्नुहुन्छ हवस् ठिक छ। कालान्तरमा गएर त्यसै गरेर इन्द्रले पनि ओहो अब के गर्ने कसो गर्ने, ल अब शुक्राचार्यले श्राप दिन थाल्यो। शुक्राचार्यले फेरि दैत्यहरूलाई जय जयकार गराउन थाल्यो भने बर्बाद हुन्छ भनेर इन्द्रले आफ्नै अत्यन्तै राम्री सुन्दरी सुशील रूप भएकी सुशील शालीन भद्र अत्यन्तै कमल नयनी अति सुन्दर अति राम्री अति ज्ञानी ती नानी को थिइन् त भन्दा जयन्ती नाम गरेकी इन्द्रकी छोरी सुशील कन्यालाई शुक्राचार्यको सेवाको लागि पठाए। शुक्राचार्यको, किनकि कसैले कसैको धर्म हरण गर्नु छ भने नारीलाई प्रयोग गर्ने गरेका छन्। अहिले पनि हामीले पनि देख्ने गरेका छैन त है। हो, त्यसो हुन्छ। कोही छोरी मान्छे प्रयोग गर्यो, अपमान गर्यो, दुराचार गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो र त्यसको मति भ्रष्ट गर्नको लागि त्यही नारीले सक्ने भएको हुनाले नारीलाई प्रयोग गर्न थाले। इन्द्रले आफ्नी पुत्री जयन्तीलाई जाउ न मेरी छोरी, जाउ न मेरी देवी, जाऊ बाबा, कहाँ जाऊ त भन्दा शुक्राचार्यलाई गएर सेवा गरेर परम खुसी बनाऊ है जाऊ। अब गएर के भन्न थाल्नुभयो त भन्दा देवीले शुक्राचार्यलाई गएर सेवा गर्न थालिन्। अब ध्यानमा बसेको शुक्राचार्य, लौ ठिक छ, आज कोही एउटा राम्रो सुन्दरी आएकी छे, फुल टिपेकी छे, दिएकी छे, पूजा गर्नको लागि फुल टिपेकी छन्। आनन्दले अब हजुरले हवन गर्ने बेला भयो भनेकी छन्, समिधा तयार पारेकी छन्, समिधा दिएकी छन्। होइन, यति राम्रो यति माया किन गरेकी हौ बा? अहो, गर्दा गर्दै एक दिन, दुई दिन, तिन दिन, चार दिन बित्दै गयो, धेरै समय बित्दै गयो। कालान्तरमा एक दिन शुक्राचार्यले कसको उपरमा त भन्दा इन्द्रकी पुत्री जयन्तीलाई भन्न लाउनुभयो, यो जयन्ती के गरेकी बा तिमीले? तिमी को हौ, कहाँबाट आयौ? होइन मलाई किन यसरी सेवा गरेकी भनेको खण्डमा शुक्राचार्यको उपरमा जयन्तीले भन्न थालिन्। जयन्तीले के भन्छन् त भन्दा जयन्तीले, हे प्रभु, म त हजुरको सेवा गर्न आएकी हुँ, मेरो पिताजीले हजुरको सेवा गर्नको लागि पठाउनु भएको, हजुरको सेवा गर्नको लागि पठाउनु भएको, तसर्थ हजुरको सेवा नै मेरो परम धर्म हो। पिताले अराएको कर्म मान्नु छोराछोरीको दायित्व हो, कर्तव्य हो, अभिभार हो। तसर्थ मैले हजुरले जे भन्नुहुन्छ त्यो मान्नुपर्छ। म हजुरले भनेको मान्न तयार छु। कालान्तरमा गएर समय बित्दै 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 गयो। शुक्राचार्यले भन्नुहुन्छ, तिमी को हौ त नि? म इन्द्रकी छोरी हुँ, हजुरको सेवा गर्न मेरा बाले तपाईँका ठाउँमा पठाएका। हजुर महातपस्वी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, किनकि शुक्राचार्य त बलवान छन्, दैत्यहरूका गुरु हुन्। हो, दैत्यका गुरु भएको हुनाले उनीसँग सञ्जीवनी विद्या छ। अब उनीबाट त आफू परास्त हुन थाले नि त, त्यो भएर आफ्नै छोरीलाई प्रयोग गर्यो कसले त भन्दा इन्द्रले। लौ त जाऊ है मेरी देवी, जाऊ बा जाऊ। तिमी गइसके पछाडि के गर त भन्दा अब पूजा गरेर सहयोग गरेर बस। कालान्तरमा गएर जब सहयोग गरेर बसेकी थिइन् त्यतिकै खण्डमा शुक्राचार्यले भन्न थाल्नुभयो, तिमी धेरै ज्ञानी, फलानाकी छोरी हौ मैले बुझेँ, इन्द्रकी छोरी हो त्यो पनि मैले बुझेँ, ल ठिक छ होस्, तर के गर त भन्दा शुक्र उवाच ज्ञातं मया तथापि त्वं ब्रूहि यन्मनसेप्सितं करोमि सर्वथा भद्रं प्रीतोस्मि परिचर्यया। मैले तिम्रो बारेमा बुझेँ, तिमी अत्यन्तै ज्ञानी छौ, भद्र छौ, मैले तिम्रो बारेमा बुझेँ। फेरि पनि जुन तिम्रो अभिलाषा छ, यदि तिम्रो चाहना छ, कामना छ भने मलाई भन है बाबा, तिमीले मलाई भन, मलाई भन्यौ भने त्यो अभिलाषा मैले पुरा गर्छु, तिमीले मलाई भन, मलाई बताऊ, किनभने म तिम्रो सेवाबाट अति प्रसन्न छु। आफ्नो धेरै सेवा गरेको छ, आफूलाई धेरै माया गरेको छ भने चाहिँ त्यसले त्यसको कर्म परिपूर्ण गरिदिन मन लाग्छ। आफ्नो अति प्रिय भएको भक्तको, आफ्नो अति प्रिय भएको चेलोको सधैँभरि सद्गुण र सद्भाव चिताउँछन् गुरुहरूले। तसर्थ के गर्नुभयो त भन्दा यहाँ बताउनु भयो, भन तिमी के चाहन्छौ भन्दा जयन्ती उवाच, जयन्तीले इन्द्रकी पुत्री जयन्तीले भन्न थालिन्, शक्रस्याहं सुता ब्रह्मन् पिता तुभ्यं समर्पिता जयन्ती नामश्चाहं जयन्ता वरजा मुने। हे प्रभु, म को हुँ त भन्दा इन्द्रकी छोरी हुँ, हजुरको चाहिँ सेवा गर्न पठाउनु भएको, मैले त त्यो सेवाभन्दा अरू सोचेकी पनि छैन। सकामास्मि त्वयि विभो वाञ्छितं कुरु मे धुना रस्ये त्वय महाभाग धर्मतं प्रीतिपूर्वकं। हे विभो, हे प्रभु, म हजुरप्रति के छु त भन्दा अत्यन्तै आसक्त छु, अत मेरो अभिलाषा पूर्ण गर्नुहोस् हे महाभाग। म के छु त भन्दा पातिव्रत धर्मअनुसार प्रेमपूर्वक हजुरसँग के गरेकी छु त भन्दा सेवा गरेको छु। जसै गरेर पतिको पत्नीले सेवा गर्छन् त्यसै गरेर हजुरको सेवा गरेकी म हजुर मेरो कर्तव्य निभाएको छु। पिताजीले अराएको काम गरेकी म हजुरकी रानी सरह भएर हजुरको कर्तव्य निभाएकी छु। बर्तन सफा गरेकी छु, पूजाका भाँडा धोएकी छु, समिधा ल्याएकी छु, पुष्प टिपेर ल्याएकी छु, हजुरलाई पूजा गर्न समर्पण गरेकी छु, धेरै धेरै साथ दिएकी छु। त्यति भनिसके पछाडि होइन, अब ऋषि भए पनि के गरे त भन्दा छोरी मान्छे देख्दा खुसी नहुनु। कालान्तरमा गएर तिमी यति राम्ररी धेरै माया गर्यो, आफ्नो अलिकति ख्याल गर्यो, हेरचाह गर्यो भने चाहिँ कसलाई माया नलाग्नु, जसलाई पनि माया लाग्छ। तसर्थ ये देवी तिमी साह्रै राम्री रहेछौ, मलाई असाध्यै मन पर्यो भन्न लाग्यो शुक्राचार्यले।
गर्दा गर्दै उनी रानीसँग शुक्राचार्यले धेरै समय बिताउँदै जानुभयो। शुक्राचार्यले धेरै समय बिताउँदै जानुभयो। यही शुक्राचार्य अत्यन्तै के हुनु भएको थियो त भन्दा शुक्राचार्य हुनुहुन्न। अब कहाँ जानु भन्दा शुक्राचार्यलाई इन्द्रकी छोरी गएर के गरिन् त भन्दा जयन्तीले अत्यन्तै मदविह्वल बनाएर राखिन्। अब फेरि के गर्नुभयो त भन्दा बृहस्पतिले शुक्राचार्य बनेर स्वरूप धारण गरेर के गर्नुभयो त भन्दा जानुभयो शुक्राचार्य बनेर दैत्यहरूलाई उपदेश दिन जानुभयो। उपदेश दिन लाउनुभयो, हे दैत्यगणहरू हेर, देवताहरूसँग कुनै लडेर केही अर्थ छैन। अब त आफ्नो कुरा भन्नु पर्यो नि त शुक्राचार्य बनेर है, मेरो कुनै पनि अर्थ छैन, हेर मेरो कुनै पनि काम छैन, बृहस्पतिले भन्न थाले है। देवताका को थिए त भन्दा गुरु थिए बृहस्पति। आफ्ना चेलाहरू चिन्तित भएपछि कसलाई पिर नलाग्ने, सबैलाई पिर लाग्छ। धेरै चिन्तित र धेरै पीडित भइसके पछाडि हेर बाबा कुनै पनि अर्थ छैन, मेरो कुनै अर्थ छैन भनेर आफ्नै बखान गाउन थाल्नुभयो, नकारात्मक भन्न थाल्नुभयो। जब भन्न थाल्यो के भन्नुहुन्छ त भन्दा वाचस्पति तथा मिथ्या वक्ता चोद्वानवान प्रीति कसत्य वक्ता संसारे भविष्यति गृहाश्रमे। त्यसै गरेर के गर्नुभयो त भन्दा झुटो बोलेर दैत्यहरूलाई के गर्नुभयो त आफूतर्फ देवतालाई जिताउनको लागि बटार्न लाउनुभयो। देवताका गुरु बृहस्पतिसम्म झुटो बोल्छन् भने अहिले को झुट बोल्ने भएन र खै, आफ्नो स्वार्थको लागि सबै झुट बोल्ने गरेका छन्। सत्य मात्रै बोल्ने कोही होला यो संसारमा? खोइ देखिएन। कोही छ भने राम्रो, धेरै राम्रो। सत्य बोल्ने सबै छैनन् है, कोही न कोही त झुट बोलिएको छ मान्छेले। स्वार्थको लागि झुट बोलेको छ, आफ्नो कर्म पुरा गर्नको लागि झुट बोलेको छ। यो बृहस्पति देवताका गुरुले पनि झुट बोलिसके पछाडि अब को बाँकी होला र भनेर फेरि कसलाई त भन्दा जन्मेजयलाई बताउँदै हुनुहुन्छ। उपदेश दिन थाल्नुभयो, सबैजना अति खुसी हुनुभयो। कालान्तरमा गएर ओहो व्याख्या गर्दै जानुभयो। गार्हस्थ्यमञ्च समस्थाय कथम मुक्त भवेन्नरः तस्मात् सर्वप्रयत्नेन हित्वा संसार सारतम। व्याख्या गर्दै जानुभयो। पूर्ण प्रयत्नका साथमा संसारमा आसक्तिको त्याग गरेर सच्चिदानन्द स्वरूपिणी भगवती महेश्वरीको आराधना गर्नुपर्छ। है बाबा, महेश्वरीको ध्यान गर। उनै महेश्वरीको ध्यान गर्यो भने चाहिँ के हुन्छ त भन्दा जीवन परम मुक्तिमा लाग्छ, यसमा कुनै पनि संशय छैन भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो देवी दुर्गा माता भवानीको।
जय जय हो। हरि ओम श्री देव्यै महादेव्यै दुर्गा भवानी, हे देवी नारायणी महामाया, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, ओम दुर्गा देवी भज, भज दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी भज, दुर्गा देवी।